संस्कृति पार्टीलाई धोका दिएर कुलमान घिसिङको उज्यालो नेपाल पार्टीमा उहाँ केन्द्रीय सदस्यमा उहाँको नाम छ अहिले। हर्क साम्पाङलाई तपाईँहरूको पार्टीले धोका दिनुभयो, मैले त्यत्रो दुःख गरेर बोल्थेँ अनि अहिले अलिक चटक्क छोडेर जान मिल्छ भने जस्तो पनि होला, उहाँको चित्त दुःख होला। कसरी हेर्नुभयो तपाईँ?
यस्तो भयो, एउटा व्यक्तिगत सम्बन्ध प्रगाढ छ भने उसले छोड्दा भावनात्मक रूपमा ठेस लागे जस्तो हुने, सामान्य केही उद्वेग उठ्ने त हुन्छ, तर राजनीतिमा यस्ता कुराहरू सामान्य हुन्छन्, आउँछन् जान्छन् हैन। यो त समुद्रले कुन नदी मसँग मिसियो भनेर हिसाब गरेर बस्छ र समुद्र आफ्नो गतिमा जान्छ हैन।
होइन, हर्क साम्पाङ समुद्र हो तपाईँले भन्नु खोज्नु त्यही हो।
राजनीति एउटा विचार भनेको समुद्र हो जनकजी, त्यो धारा प्रवाहमा आफ्नो बगिरहन्छ।
यहाँनिर मैले भने तपाईँ हेर्नुहोस् एउटा ठुलो,
अब त्यहाँ कति भङ्गालाहरू, एकछिन पख्नु न, त्यहाँ कति भङ्गाला आउँछन्, कति पात्र आउँछन्, कति जोडिन्छन्, अनि को आउँछ को जान्छ क्यालकुलेटर थिचेर बस्ने हो र।
तर हेर्नुहोस् त, नेताहरूले जनतालाई ठुलो आश्वासन बाँड्छन् चुनाव अघि, तर चुनाव जितेर गएपछि खोलो तरेर लौरो बिर्सिया जस्तै हर्क साम्पाङ लौरो अथवा हर्क साम्पाङ त पुलै भन्ने होइन, लौरो पनि होइन, अनि खोलो तर्यो लौरो बिर्स्यो भने जस्तै हर्क साम्पाङलाई चटक्क छोड्यो भनेर अहिले गुनासो गरेका छन् कि मान्छेहरूले, डकेन्द्र थेगिमले। हेर्नुहोस् त अहिले।
अब त्यो राजनीतिक बुझाइ कम भएका मान्छेले त्यो भावनात्मक हिसाबले राजनीतिलाई अलि गतिमा नबुझ्ने साथीहरूले त्यस्ता कमेन्टहरू लेख्नुभयो होला। त्यसरी गाली गर्नु, त्यसरी आलोचना गर्नु, त्यसरी कमेन्ट गर्न आवश्यक छैन। म तपाईँलाई ताजा
होइन, हर्क साम्पाङले त्यो स्टाइल लेख्न नि जरुरी थिएन भन्नु खोज्नुभयो तपाईँ?
होइन, अब मेयर साहबले मैले अघि भने त्यो हिजो व्यक्तिगत एउटा भावनात्मक सम्बन्ध थियो, त्यसमा ठेस लाग्दा एउटा सानो उद्वेग आउँछ।
हो
हर्क साम्पाङजी पनि त मान्छे हो नि यार, मान्छे हो, उसँग मानवीय संवेग हुन्छन्, मानवीय भावना
हो, होइन, जे लाग्यो उहाँले चाहिँ प्रश्न बोलिहाल्नुहुन्छ होइन, लुकाउनुहुन्न, छिपाउनुहुन्न।
होइन। उहाँ त खुल्ले, उहाँ सूर्य हो क्या होइन, एउटा सूर्यले आफ्नो प्रकाश दिने काम प्रकाश दिन्छ, उहाँको मनमा आएको कुरा ठ्याक्क बोलिदिनुहुन्छ होइन।
हो, मनमा राखेर गुनासो गरिराख्नुहुन्न, हो,
मनमा राख्नुहुन्न, मनमा राखेर भित्रभित्रै गुनासो किन गरिरहनु पर्यो, उहाँलाई लाग्यो फ्याट्ट भनिदिनु भयो, सकियो।
तनाव किन बनाइराख्नु?
तर राजनीतिमा हाम्रो अध्यक्षज्यूले कति कुरा चाहिँ राख्न पनि सक्नुपर्छ है, मेरो चाहिँ सुझाव पनि हो। कति कुरा चाहिँ नेतृत्व भएपछि कति कुरा राख्न सक्नुपर्छ, लुकाउन पनि सक्नुपर्छ, राख्न सक्नुपर्छ।
हो हो
यो राजनीतिको विशेषता हो, उहाँले सिक्नुपर्छ, यो मेरो अनुरोध हो।
हो हो,
किनभने नेतृत्वलाई सबै कुरा बोलिदिँदा पनि समस्या हुन्छ, जहाँ हतारो पनि हुन्छ, जहाँ जे बोल्नुपर्ने हो त्यो कुरा बोल्नु पनि पर्छ।
कहिलेकाहीँ हतारो पनि हुन्छ। हो,
जस्तो अर्को सन्दर्भमा अघि तपाईँले पछि आउँछु भन्नुभयो, त्यो विषयमा म पछाडि नै राखौँला म पनि होइन। तर के हो भने विचार भनेको एउटा गतिमा हिँड्छ।
हो,
जस्तो चाहिँ तपाईँ यो एक उमल पानी छ भने तपाईँ थुन्नुहोस् क्या, त्यो भरि नै एक वर्ष लाग्ला क्या, कुनै खाल्टो अथवा 2 वर्ष लाग्ला, त्यो भरिएपछि त्यति नै पानी बग्छ क्या।
हो हो,
विचार भनेको त्यो हो क्या, विचार निरन्तर एउटा प्रवाहमा जान्छ। विचारमा कहिले को आकर्षित हुन्छ, कहिले को आकर्षित हुन्छ, राजनीतिमा आउने जाने हुन्छ
होइन, यही स्टाइल लिएर हर्क साम्पाङको आलोचना गर्न चाहिँ व्यर्थ हो है।
होइन। अब त्यसैमा उहाँलाई आलोचना गर्ने त अराजनीतिक मान्छेले गर्ने हो क्या, त्यो राजनीतिमा गहिरो ज्ञान नभएकोले। म तपाईँलाई उदाहरण भन्दै थिएँ, अब चाहिँ प्रभाकरजी प्रचण्डजीलाई हिजो चाहिँ त्यो चाहिँ 52 सालदेखि निरन्तर साथ दिँदै आउनुभयो, अब अहिले उहाँ एउटा टिमै गठन गरेर अर्कातिर हिँड्नुभयो।
हो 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 हो
अब प्रचण्डजीले त्यहाँ आकाश खसो पृथ्वी हल्लियो भनेर रोइकराई गरेर के हुन्छ त, असहमत हुनुभयो, उहाँ जानुभयो, भोलि एउटा परिस्थितिमा फर्किनु होला।
हो हो
राजनीतिमा यस्ता कुराहरू हुन्छन्। जस्तो एमालेमा हिजो चाहिँ भीमरावलजी बाहिरै जानुभयो, राष्ट्रिय मातृभूमि जागरण अभियान बनाउनु भयो, अहिले एउटा नयाँ अभियानमा आउनुभयो।
हो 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 हो
राजनीतिमा यस्ता उतार चढावहरू हुन्छन्। जब मान्छेलाई विचारले छुन्छ, असल विचारले छुन्छ, अब मान्छेहरूले कल्पना गरेका थिएनन् होला, तपाईँलाई थाहा छ, तपाईँकै मिडिया मार्फत मैले सुरुवातको इन्टरभ्यू सायद हर्कजीको पक्षमा तपाईँकै टेलिभिजन के अरे चाहिँ मिडिया मार्फत बोल्या होला जस्तो लाग्छ मलाई है।
हो हो हो, पटपट बोल्नु भएको छ तपाईँले।
अनि त्यसो हुँदाखेरि चाहिँ हर्क साम्पाङजीको जो हिजो सिङ्गल हुँदा, पार्टी नहुँदा उहाँ विचार थियो, उहाँका कुरा मलाई कति बेलादेखि सर्दु खर्दुको गिटी बालुवा त्यसको क्षयीकरणको विरुद्ध उहाँको लडाइँ त्यो मन परेको थियो र एमसिसी विरुद्ध उहाँले भारतीय विस्तारवाद मुर्दाबाद भनेर एक्लै नारा लाउनु भएको भिडियोहरू छ क्या, एक्लो हुनुहुन्थ्यो।
हो, एक्लो हुनुहुन्थ्यो उहाँ, हो, तर पछि सबै सम्पूर्ण नेपालीको मुद्दा बन्यो होइन एमसिसी विरुद्ध।
एमसिसी विरुद्ध पनि एमसिसी चाहिँ होइन मुर्दाबाद भनेर लड्नुभयो, एमसिसीको विरुद्धमा त हामी पनि लडेका थियौँ होइन।
होइन, यहाँ एमसिसीको कुरा ल्याइहाल्नुभयो एकछिन है, तपाईँलाई म यहीँ रोकिहालेँ। एमसिसीको कुरामा अहिले कुलमान घिसिङ जोडिएको छ, जो ऊर्जा मन्त्री हुनुहुन्छ, उहाँले पनि उज्यालो नेपाल पार्टी, उहाँ देखिनु भएको छैन तर उहाँकै पार्टी हो। चुनाव आउने 1-2 महिना अगाडि अथवा चुनावकै मुखमा उहाँले राजीनामा दिने सरकारबाट, अनि त्यसपछि त्यो पार्टीको उज्यालो नेपाल पार्टीको अध्यक्षता उहाँले भन्नाले उहाँले नेतृत्व गर्ने भन्ने हिसाबको तयारी भएको भन्ने कुराहरू आइरहेछ। अस्ति मात्रै उहाँको पनि उज्यालो नेपाल पार्टी दर्ता भयो। अहिले उहाँ एमसिए नेपाल त्यसमा उहाँ कार्यकारी बोर्ड मेम्बर पनि हुनुहुन्छ होइन। त्यो हिसाबले अस्ति पनि मन्त्रीपरिषद बैठकले अब यो एमसी कार्यान्वयनको सिलसिलामा जो प्रसारण लाइनको त्यो बाटो पर्छ त्यो वरपर संरचना नबनाउन भनेर सरकारले निर्देशन पनि दिएको अवस्था छ। भनेपछि यो विषयमा एमसिसीको विषयमा के हो कुलमानजी, तपाईँ के हो भनेर अस्ति हर्क साम्बाले आमसभामा पनि आफ्नो कुरा राख्नुभयो, यसलाई कसरी हेर्नुभयो हेर्नु त?
होइन, त्यो अध्यक्ष होइन,
उज्यालो नेपाल पार्टी फेरि एमसिसीमा जोडिएको भन्ने हिसाबले
अध्यक्षज्यूले, श्रम संस्कृति पार्टीको अध्यक्षज्यूले जुन प्रश्न उठाउनुभयो त्यो प्रश्न हरेक नेपालीले कुलमानजीलाई गर्नुपर्छ है, हरेक नेपालीले गर्नुपर्छ, जो देशभक्त छ, जो राष्ट्रवादी छ। अब यही सन्दर्भमा उहाँले एउटा व्यवस्थापनको पाटोमा जुन चाहिँ एमडी हुँदा, विद्युत प्राधिकरणको एमडी हुँदा जुन काम गर्नुभयो त्यो कामका लागि म आभार व्यक्त गर्छु, होइन होइन, खुसी व्यक्त गर्छु, होइन।
हो होइन, विद्युतको बकेता पनि उठ्न थालेको छ, उहाँले धन्यवाद पनि दिनुभयो बिहिबार एउटा स्ट्यान्ड लेखेर। हो
प्रशासनिक रूपमा उहाँले जुन ढङ्गको काम गर्नुभयो त्यसका लागि एब्सोल्युटली उहाँलाई सलाम गर्न चाहन्छु म, होइन, त्यो कामका लागि।
हो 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 हो।
तर चाहिँ राष्ट्रियताको सवालमा उहाँले एउटा व्यवस्थापन गर्नुभयो भनेर उहाँलाई देउता मान्न त सकिन्न क्या। त्यसकारण एमसिसीको विरुद्धमा म उभिँदैछु भने कुलमानजी जिन्दाबाद म भन्न सक्दैन क्या, होइन। त्यो कामको पाटो भयो।
तर तपाईँकै पार्टी अध्यक्ष हेर्नु त हिजो कुलमानजी सहकार्य गरौँ भन्दै जानुभयो होइन?
सँगसँगै होइन, सुन्नु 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 न, सँगसँगै मेरो अर्को प्रश्न के हो भने हिजो नेकपा माओवादी केन्द्र लगायतका थुप्रै पार्टीहरू एमसिसीको विरुद्धमा उफ्रिया थिए अनि व्याख्यात्मक टिप्पणी भनेर त्यो एमसिसी संसदमा काङ्ग्रेस, एमाले, माओवादी सबैले ताली पड्काए, अनुमोदन गरे।
हो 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 अनुमोदन गरे हो।
अनि यो के ठिक थियो त? बहुमतले गर्यो भनेर ठिक मानिन्छ त? मानिन्न नि। एमसिसी यो मुलुकका लागि गलत हो। त्यसकारण उसले नेपालको प्रशासनिक, नेपालको कानुनले चाहिँ एमसिसीलाई कमान्ड नगर्ने भन्ने हुन्छ। त्यसका थुप्रै प्रोभिजनहरू होइन भीमरावलजीले पनि उठाउनु भयो, होइन
त्यही भएर त्यसो भए कुलमानसँग यो एमसिसीको पक्षमा हुनुहुन्छ, यो पार्टी एमसिसीको पक्षमा छ भने तपाईँहरूको पार्टी संस्कृति पार्टीको सहकार्य हुँदैन यस्ता पार्टीहरूसँग।
होइन उहाँले होइन त्यो होइन राष्ट्रियताको पक्षमा प्रष्ट नहुने, राष्ट्रिय स्वतन्त्रता र सार्वभौमिकताको पक्षमा नउभिने पङ्क्तिसँग लगभग हाम्रो सहकार्य हुँदैन।
त्यसो भए होइन, सडक पूर्वाधार अनि प्रसारण लाइन त हामीले चाहिन्छ भनिराखेको छ त होइन र?
होइन त्यो यस्तो नि होइन
कतिपय विद्युत वर्गले त एमसिसी कुनै हानि छैन, यो सेना आउने कुरा वैयत कुरा हो, यो नेपालको संविधानभन्दा माथि अडिट नेपालले नगर्ने भन्ने कुरा यो वैयत हो पनि भनिरहेछन्।
होइन, यो देशका थुप्रै विद्वान पनि भलिभाँति जान्दछौँ होइन। अमेरिकाको भजन गाएर पर्दा पछाडिबाट भत्ता खानेहरूले एमसिसीलाई गलत किन देख्छन् भने होइन, आइएनजिओ सञ्चालन गरेर वर्षको चाहिँ 10 लाख 15 लाख डलरको कारोबार गर्नेहरूले अमेरिकाको चाहिँ यहाँको हस्तक्षेप विरोध गर्ने हैसियतै राख्दैनन् नि।
ए होइन, कतिपय विषय त अमेरिकै कारण नेपाल बच्यो, नेपाल स्वाधीन भयो, स्वतन्त्र भयो भन्छन्।
यो त उनले नुनको सोझो गरे हो। उनको भत्ता खाएपछि अमेरिकाको भजन नगाएर कसको नेपालको बाँसुरी बजाउँछन् त, डलर आउँदैन, भोलिबाट बन्द हुन्छ। यस्ता थुप्रै पात्र र प्रवृत्तिहरू छन्। त्यसकारण अमेरिकाले सहयोग दियो भने नेपाली कानुन नेपाल राष्ट्रको सार्वभौमिकतामा असर नपर्ने गरी दिनु पर्यो नि। त्यसकारण अमेरिकी सेना आउँदैन भन्छन्। अमेरिकी सेना यी नेपाली नै बन्दिएपछि होइन, जस्तो यही पछिल्ला आन्दोलनहरूमा पनि आइएनजिओ मार्फत जागिर खानेहरूले अनि अमेरिकाको चाहिँ त्यो युथ काउन्सिल मार्फत होइन हरेक चाहिँ युथ काउन्सिलले नेपाली युवालाई विभिन्न तालिम र ट्रेनिङका नाममा ब्रेन वास गरेर उसको एजेन्डामा यहाँ चाहिँ हुलुज्जत गरिदिएपछि त्यही अमेरिकी सेना भइगयो नि।
हो, अमेरिकी युथ काउन्सिल हो होइन, अस्ति बेला बेला त अमेरिकी त्यो अब
यहाँ अमेरिकी सेनाको ड्रेस लाएर बन्दुक बोकेर आइरहनु पर्छ भने यहीँनिर चाहिँ भाडामा उमारे भइगयो नि जमरा होइन।
हो त्यो भइरहेछ होइन।
बनमाराहरू त होइन नेपाली नागरिकता खल्तीमा भएकै बनमाराहरू अमेरिकाको पक्षमा यहाँ प्रशस्त उमारेकै छ नि।
मैले त्यो अमेरिकी सेना हुनु नहुनुमा के फरक पर्यो
अमेरिकी सेना हुनु र नहुनुमा त अर्थै भएन त। अहिलेसम्म उसैले चाहिँ विभिन्न चाहिँ भाँजो र बखेडा झिकेर गरिरहेका छ, राजदूतले यहाँ कमान्ड गरेकै छन् अनि ती ग्रुप चलाइदिएकै छन्।
भनेपछि यस्ता शक्तिहरूसँग जोडिएको पार्टीसँग हर्क साम्पाङको पार्टी, तपाईँहरूको पार्टीको सहकार्य हुँदैन।
होइन उसले त यहाँ
राष्ट्रियताको विषयमा, राष्ट्रिय स्वाधीनताको विषयमा प्रश्न हुनुपर्छ।
उसले चाहिँ यहाँ उसको अनुकूलको एलाई बनाउन चाहन्छ होइन, उसले जे भन्यो त्यही मान्ने गभर्मेन्ट बनाउन चाहन्छ।
त्यसकारण हामीलाई विकास निर्माण पूर्वाधार चाहिँदैन, पूर्वाधार चाहिन्छ अरे त्यो, अनि पूर्वाधार जसले बनाइदिन्छ उसैको हाल हुकुम चल्न दिने त। तपाईँको घरमा ल तपाईँको आर्थिक हिसाबले कमजोर हुनुहुन्छ, तपाईँलाई छोराछोरी पढाउन सक्नु भएन, अनि तपाईँलाई सबै खर्च म दिन्छु, तपाईँको आमा मलाई दिनुहोस् भन्ने प्रश्न गऱ्यो भने त्यतिखेर के हार्ने? यो यस्तै कुरो हो क्या। राष्ट्र भनेको आमा हो क्या। ठिक छ, अमेरिकाको पनि सहयोग देऊ, अमेरिकालाई हामीले के गर्नुपर्ने त्यो गरौँ, तर पारस्परिक हुनु पर्यो क्या। अनि उसको त्यहाँ लगानी गर्ने, भोलि अर्को पखेडा निम्तियो भने अहिले एमसिसीको चाहिँ पुरा उन्माद जय जयकार गर्नेहरूसँग कठालो समातेर जवाफ मागिन्छ, कठालो समातेर।
आत्मसम्मान र स्वाभिमान भन्दा ठुलो कुरा केही हुँदैन।
आत्मा स्वाभिमान र चाहिँ आत्मसम्मान र स्वाभिमान गुमाएर अनि एक झाक मासु भात, कसैले मासु खान बोलायो, त कुकुर जस्तो छस् बाहिरै बसेर खा भन्यो भने त्यो मासु भात खानुहुन्छ? त्यसकारण कुरो यहाँ हो क्या, ऊ शक्तिशाली होला, तर अमेरिकाको सार्वभौमिकता र नेपालको सार्वभौमिकता बराबर होइन। अमेरिकाको हैसियत र नेपालको स्वतन्त्र राष्ट्रिय हैसियत बराबर होइन। त्यो हैसियत मापनका साथ पारस्परिक सम्बन्धको पक्षमा हामी छौँ। श्रम संस्कृति पार्टी छ, असंलग्न परराष्ट्र नीतिको आधारमा हामी छौँ। यहाँ एक थान मन्त्री खान, प्रधानमन्त्री बन्न हिजोका राजनीतिक दलहरूले त्यो दलाली गरेका छन्, त्यो गद्दारी गरेका छन्, होइन? तपाईँको कोशी सम्झौता पनि गद्दारी भएको छ, गण्डक सम्झौतामा पनि गद्दारी भएको छ, महाकाली सम्झौतामा पनि गद्दारी भएको छ। अनि टनकपुर सन्धिदेखि लिएर सबै कुरामा राष्ट्रको चाहिँ सार्वभौमिकता चाहिँ गुमराहमा राखेर एकछिन रमाउनका लागि हुन्छ विकास।
टनकपुर सम्झौता
त्यसकारण श्रम संस्कृति पार्टीले अथवा हाम्रो अध्यक्षले बीजारोपण गरेको विचार के हो? मान्छेहरूले एक ढङ्गले ए 3 दिन काम गर्ने, ढुङ्गा बोकेर शिक्षा हुन्छ
होइन, ठ्याक्कै म तपाईँ आइहाल्नुभयो के 3 दिन काम भन्नाले होइन, एक हप्तामा 3 दिन मात्रै स्कुल लाग्ने, 4 दिन चाहिँ काम श्रम भन्नुभएको छ। श्रम पनि के भन्नुभएको छ, निर्माण, उत्पादन र आविष्कार भन्नुभएको छ।
हो।
कसरी हेर्नुभयो? कतिपयले चाहिँ 4 दिनसम्म ढुङ्गा बोकाउने, ढुङ्गे मेयर खालि ढुङ्गा भन्छ भनिरहेको छ।
त्यसकारण त्यो पनि सुन्नु न, अब नर्सरी, एलकेजी, युकेजी अथवा कक्षा 2, 3, 4 पढ्ने केटाकेटीहरूलाई त्यहाँ लाने भने होला, उनलाई चाहिँ प्राविधिक नलेज दिन उनीहरूलाई प्र्याक्टिकल्ली सिकाउनुपर्छ, त्यो नलेजमा पोख्त गराउनुपर्छ भन्ने हो।
हो
त्यो पनि उनीहरूले त्यहाँ श्रम गर्ने हो।
हो,
त्यसकारण 7 कक्षाभन्दा माथिका विद्यार्थीलाई चाहिँ फिल्डमा लाने हो। उनीहरूले के के गर्ने होइन, प्लम्बिङको कुरा होला, इन्ट्रेस्ट हुनसक्छ नि विद्यार्थीको, त्यो सिप सहितको व्यावसायिक शिक्षा दिने भने हो।
सानैदेखि सिप आर्जनमा त्यो अन्ततगत पछि गएर त गर्नै पर्छ काम त,
अनि ऊ त स्किलफुल हुन्छ नि त होइन।
सानैदेखि होइन। हो
तपाईँलाई एक्जाम्पल दिउँ, मेरो छोरो आइटीमा ब्याचलर अब सेकेन्ड इयर सुरुवात हुँदैछ होइन, उसले घरमा खाना पकाएर खान सक्दैन, रियालिटी क्या।
हो हो,
अब म कति कराउँछु, अब बाज्ने झगडा गर्ने, त्यसकारण होइन।
होइन, यहाँका बोर्डिङका बच्चाहरू अधिकांशले दुध कहाँबाट आउँछ भन्दा गाडीबाट आउँछ भन्ने लेख्छन्, मोटरबाट भन्छ।
त्यसो हुँदाखेरि श्रम संस्कृति पार्टीले, श्रम संस्कृति पार्टीको अध्यक्षले ल्याएको नीति विचार के हो भने प्राविधिक रूपमा उनीहरूलाई दक्ष बनाउने, त्यो व्यवसाय सम्बन्धमा चाहिँ उनीहरूलाई प्रचुर नलेज होस् होइन, व्यवहारिक ज्ञानसहित।
व्यावसायिक र व्यवहारिक ज्ञान दिनु पर्यो। हो,
अनि उसले +2 गरिसक्दाखेरि कोही कृषिमा जान चाहने, +2 गरेर एग्रिकल्चरमा जान चाहने स्टुडेन्ट छ भने उसँग
अलरेडी नलेज भइसक्यो,
अल्टिमेटली चाहिँ उसँग नलेज छ भने उसले व्यवसायलाई सही ढङ्गले अगाडि बढाउन सक्छ।
अझै एडभान्स कुराहरू सिक्छ उसले, सामान्य कुरा त पहिले सिक्या हुन्छ।
अनि आइटीको क्षेत्रमा जान चाहने स्टुडेन्ट त्यो त 7 क्लासदेखि त्यही विषयमा चाहिँ त्यो ओरिएन्टेसनमा गयो भने त +2 गर्दा त ऊ अहिलेको ग्रेजुएसन लेभलको स्किलमा आइपुग्छ,
मान्छे 3 दिन अध्ययन 4 दिन कामले पुग्छ हप्तामा?
मजाले पुग्छ, मजाले पुग्छ होइन।
3 दिनको अध्ययनले पुग्छ त? कोर्सहरू कम्प्लिट हुँदैन वर्षौँ वर्ष कतिपय।
त्यो कहाँ हुँदैन भने स्कुल व्यवस्थित हुनु पर्यो, पढ्ने कुरा चाहिँ पढ्नु पर्यो नि। तपाईँको एउटा कुरा भनौँ, हामीले लगभग 8देखि A square plus B square, त्यसको होल स्क्वायर, यो बीजगणित पढेको जीवनमा जनकजी तपाईँले मास्टर्स गरिसक्नुभयो होइन, अनि कहाँ प्रयोग गर्नुहुन्छ त्यो?
लागु हुने हिसाबको त्यो व्यवहारिक ज्ञान दिनु पर्यो।
त्यस कारण व्यवहारमा प्रयोग हुने शिक्षा चाहियो होइन।
होइन, हिजो हेर्नु त माओले बुर्जुवा शिक्षा भन्थ्यो, आज ऊ पनि पटपट सरकार गयो, तर उसले कहिले यस्तो हर्क साम्बाङको जस्तो आइडिया विचार लिएर आएन, तर तपाईँको पार्टीहरूले लिएर आयो क्या।
जस्तो अब सुन्नु न, जस्तो अब कोही बच्चा होटल म्यानेजमेन्ट पढ्ने इच्छा हुन्छ नि, ऊ त्यो 7 क्लासदेखि त्यो पाक शिक्षाको बारेमा सिक्ने, त्यो पकाउन जान्ने, यो हुँदै गयो भने उसले +2 गरेर ग्रेजुएसन लेभलमा उसले होटल म्यानेजमेन्ट पढ्दा त उत्कृष्ट भइसकेको हुन्छ, उसलाई अलरेडी नलेज भइसकेको हुन्छ। त्यसकारण प्राविधिक अथवा श्रम भनेको चाहिँ त्यो हो। र माटोमा लगाउने चाहिँ इन जनरल खेती कसरी हुन्छ, तरकारी कसरी रोपिन्छ, कृषि कसरी हुन्छ, पशुपालन कसरी हुन्छ, हरेक विद्यार्थीको नलेजमा हुन्छ नि। अनि मास्टर डिग्री गरेको छ, कालिज कस्तो हुन्छ, कालिज खेती कसरी हुन्छ, होइन, दुध कहाँबाट आउँछ, होइन, चिउरा कसरी बन्छ, यस्ता कुराहरू छन् नि त।
दुध कहाँबाट आउँछ भन्ने थाहा हुँदैन।
त्यसकारण चाहिने कुरा अनि प्राविधिक शिक्षामा जोड दिने कुरा हो। प्राविधिक शिक्षालाई त प्र्याक्टिकल्ली गर्नु पर्यो नि,
होइन, चिनको विषयमा अहिले जस्तो हामी सानो सञ्जाल हेर्छौँ, साना 7 कठासिया बाच्चेहरू बुढै धान झारिरहेको, धान काटिरहेको देखाएको छु।
होइन? यो होइन, हर्क साम्पाङले ढुङ्गा बोकेर शिक्षाको स्तर कहाँ बढ्छ भन्नेहरूलाई जापानमा जाऊ त शिक्षा प्रणाली कस्तो छ, चिनमा गएर हेर त शिक्षा प्रणाली कस्तो छ, त्यहीँ अमेरिकामा गएर हेर त।
त्यही त अनि हो हो हो, प्रत्येक दिन प्र्याक्टिकल हुन्छ उनीहरूको,
अनि यहाँ चाहिँ स्वस्थानी त्यो एक महिना स्वस्थानी व्रत लिएर स्वस्थानीको कथा पढे जस्तो 16 वर्ष पढो ठन्डा राम क्या।
सैद्धान्तिक ज्ञान मात्रै हो, दिमागलाई तनाव मात्रै, व्यवहारमा कतै लागु नहुनु।
मास्टर डिग्री गरे चाहिँ सुन्नु न, दुईटा तिनटा विषयमा मास्टर डिग्री गरेको छ, सर्टिफिकेट झोलामा छ, केही सिप आउँदैन, म बेरोजगार भएँ भनेर अनि अन्तर्वार्ता दिएर अनि एआईको जमानाको कुरा गर्छ।
एआईको जमाना आयो भन्छ कुरा गर्छन् फेरि।
कम्तीमा प्राविधिक शिक्षा भए उसले मागिरहनु परेन, सिक्नुपर्छ भन्ने हो। यो अहिलेको नेपालको शिक्षा प्रणालीमाथिको क्वेसन हो, प्रश्न हो। यो आम शिक्षाविदहरूलाई, आम नेपाली बुद्धिजीवीहरूलाई एउटा बहस सिर्जना गर्ने सूत्र पनि हो श्रम संस्कृति पार्टीले उठाएको।
भन्नाले यो कुरा चाहिँ लागू गर्न पनि सकिन्छ, अध्ययनको यो बहसको विषय हो होइन।
ठिक छ, शिक्षाविदहरूले, आम बुद्धिजीवीहरूले बहस गरौँ त ठिक कि बेठिक
तर 1-2 दिन चाहिँ श्रम अनिवार्य हो, फेरि हुनैपर्छ
होइन, श्रम त गर्नै पर्यो त
होइन। तर कतिपयले तपाईँको पार्टी अध्यक्षलाई फेरि कसरी हेर्छन् भने खालि हर्क साम्पाङले काम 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 भन्छ के, अरू चाहिँ कामै नगरिकन बसेका छन् त, बुढी पल्टाएर मात्रै बसेका छन् त भन्छ।
होइन। सुन्नु न, हो
काम त गरिरहेछ नि, कोहीले अफिस गरे, कोहीले गाडी चला होला, काम त गरिरहेछ त, खालि ढुङ्गा माटोको कुरा मात्रै किन गर्छ हर्क साम्पाङले?
त्यो काम गर्ने र एउटा कल्चर लिएर जाने, ढुङ्गा माटो र चाहिँ श्रमको कुरा किन गर्छ भने धरानको गोर्खा चौतारी गएर हेरे भयो, त्यही श्रम संस्कृति पार्क हेरे भयो, कस्तो ठाउँमा बनेर आम्दानी भएको छ। त्यस्ता हाम्रा हजारौँ ठाउँमा बन्छन्। राज्यको बजेट बगैर पनि आम नागरिकको क्या, के डाक्टर, के शिक्षक, के विद्यार्थी होइन, के बुद्धिजीवी, के प्रोफेसर होइन, 2 घन्टा आफ्नो धरतीको माटोमा 2 घन्टा श्रम गर्दा, ल कुटै खन्दा कुन चाहिँ बुद्धिजीवीको ओजन घट्छ, विवेक घट्छ क्या?
हो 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 हो,
त्यसकारण त्यसलाई संस्कृतिको अभियानमा लैजाउँ। त्यो हप्तामा एक दिन हामीले 2 घन्टा श्रम गरेर करोडौँ राज्यको बजेट चाहिँ बचत हुन्छ भने राज्यप्रति, राज्यलाई जनताको योगदान होइन, राष्ट्रलाई योगदान गरौँ भनेको कुरा हो नि त यो। के त्यो गर्दा यहाँ कसैको चाहिँ कुनै ल त्रिभुवन विश्वविद्यालयको वरिष्ठ प्रोफेसरको के ओजन घट्छ, दिमाग घट्छ, हात खुट्टा कुहिन्छन्?
होइन बाहिरतिर हामीले सुन्छौँ, म त बाहिर काम गर्न त गएको छैन, मैले भन्नु छ हेर्ने हुन त तपाईँको अनुभव पनि होला, बाहिरतिर म्यानेजरहरूले पनि होइन नाली ढल आनन्दले सफा गर्छन्, यहाँ त हाकिम भन्नेहरू होइन गोजीमा हात लाएर ए त्यो त भन्छ च्याचेर थुथु गरेर गनाएर सुँगेर बस्छ, तर त्यहाँ हात जाँदैन होइन।
मैले होइन सम्पन्न, होइन सम्पन्न प्राविधिक हिसाबले, विज्ञान प्रविधिका हिसाबले सम्पन्न राष्ट्रहरूमा ती चीनमा गएर हेर्नुहोस्, त्यहाँको नेपालको सचिव लेभलको मान्छे मजदुरसँगै काम गर्दै हुन्छ, गएर भिजिट गरे हुन्छ।
हो नारी हो, यहाँ त छ्याचाएर दुधु गरेर थुक ओकल्छन् तर काम गर्दैनन्।
अमेरिकामै गएर हेर्नुहोस्, ऊ त्यहाँ उत्तर कोरियामा गएर हेर्नुहोस्, होइन दक्षिण कोरियामा गएर हेर्नुहोस्, जापानमा गएर हेर्नुहोस्, यी आएका प्रोजेक्टहरूमा त्यहाँको सुपर इन्जिनियर चाहिँ मजदुरसँगै काम गर्दै हुन्छ क्या।
हो हो,
त्यहाँ कुन चाहिँ त्यसको प्रमुख हो र त्यो एउटा सामान्य चाहिँ लेबर हो, थाहा हुन्न ती कम्पनीहरूमा।
यहाँ त गोजीमा 10 रुपियाँ पैसा हुँदैन, ठुलो पल्टिनु पर्छ सुकिला मुकिला।
अनि गफ दिने यो कुरा भनेको चाहिँ मैले जानेको आइएनजिओ, एनजिओ र यसको अनुत्पादक रूपमा राज्यबाट पनि पैसा लिएर खानेहरूको तीव्र विरोध छ यसमा।